हल्का फुल्का जिस्किँदाखेरि अब यताउता कुरा हुँदाखेरि मैले जित्ने हो, मैले जित्ने हो जस्तो कुराहरू चाहिँ हुन्थ्यो।
ए
दुईजना हाम्रो दुईजना दाईहरूलाई हल्का फुल्का पेच हुन्छ नि, दाईहरूले पनि हुन त मैले जित्ने हो सम्झिने ह्यान त्यान भन्नुहुन्थ्यो।
ए ओके,
अनि म पनि मैले जित्ने हो हेरिराख्नु न भनेर त्यस्तो कुराहरू गर्थेँ।
जोक्स अपार्ट भने जस्तो।
जोक्स अपार्ट एकदमै। रिमझिमे झरीमा आउन तिमी रेनकोटमा, रिमझिमे झरीमा आउन तिमी रेनकोटमा, जोक गर्ने बानी तिम्रो क्यारी पत्याउमा, हे सुन
तिम्रो क्यारे पत्याउमा लौ भन।
बरु आज साँझ बसमा हामी हुइक्यौँ न। हजुर।
ला त्यसपछि आएन भन्दा म ब्ल्याङ्क भएँ क्या।
त्यसपछि चाहिँ हुन्न हुन्न हुँदै हुन्न, नभेटी त हुँदै हुन्न, सम्झन्छु अझै म भुल्न सकिन मैले, हाम्रो सम्बन्ध हिजो जे थियो, हुँदिन खुसी म अब सायद कहिले पनि, कति नमिठो बिछोड हो, नरुने मान्छेलाई रुवाई गयो तिमी, यो सम्झिने मन मेरो बिचलीमा नहुन खोज्छु तर असफल कोसिस हो।
नहुँदै हुन्न, नभेटी त हुँदै हुन्न।
सबिन राई सरहरू हुनुहुन्छ, उहाँहरूको गीत जस्तै तिमी नै हो भयो नि, उहाँहरूको त्यो गीतहरू जिन्दगीभरिलाई पुग्छ क्या। अब हामी बुढो भयो भने नि हाम्रो बालबच्चाले पनि मन पराउँछ क्या त्यो गीत चाहिँ। हो त्यस्तै खालको ट्रेन्ड चाहिँ बसाउँ न भन्ने एउटा सोच छ हाम्रो चाहिँ। ठमेलतिरका जति पनि अब हामी जस्तो नाइट लाइफमा छिर्नु भएको आर्टिस्टहरू हुनुहुन्छ, फिमेल बेसी त फिमेल आर्टिस्ट नै भनौँ, फिमेल आर्टिस्ट हुनुहुन्छ, उहाँहरूलाई कतै न कतै कुनै न कुनै क्षणमा त्यस्तो चाहिँ भएको होला।
हजुर।
ठमेलमा काम गर्न जान्छौँ, त्यहाँ कति कति मान्छे भेटिन्छ, आफूले आफैलाई चाहिँ त्यो हदभन्दा पार नगर्नु, एकदम सतर्क भएर हिँड्नु भन्नुहुन्थ्यो। जस्तै मेरो गिग्सहरूमा पनि कतिजना मान्छेहरू त्यस्तो आउनुभयो होइन, अब पैसा यसरी उडाइदिने, अब पैसाहरू अब टाउकोतिर राखिदिने, पकेट्सतिर राखिदिन खोज्ने, त्यस्तो मान्छेहरू पनि कति भेटेँ मैले होइन। इभन कि अब एउटा घटना चाहिँ कस्तो पनि थियो भने मेरो यस्तोमा पकेट थियो क्या, टी सर्टमा पकेट थियो, अनि यस्तै सर्ट्सहरू यस्तो टी सर्ट्सहरू लगाइरहने, अनि पकेट थियो। अनि त्यतिखेर एउटा व्यक्तिले के गर्नुभयो भने,
नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा। म विश्व लिम्बू र मसँग आज यहाँहरूले एकदमै खोजिराख्नु भएको नेपाल आइडल सिजन 3 की विनर सज्जा चौलागाईजी हुनुहुन्छ। फर्स्ट लेडी विनर फ्रेन्चाइज सोमा, खास गरी इन्टरनेसनल फ्रेन्चाइज सोमा, र धेरै नेपाली दर्शक एकदमै खुसी पनि हुनुभएको छ कि पहिलोपटक इतिहासमा हामीले एकजना महिलालाई पायौँ कि आधा आकाश ढाक्ने नारीहरूको पनि प्रतिनिधित्व अब चाहिँ हुँदैछ। उहाँको फेरि त्यो नारी भएर या महिला भएर मात्र जित भएको होइन, उहाँ एकदमै ट्यालेन्टेड हुनुहुन्थ्यो, एकदमै खत्रै हुनुहुन्थ्यो, सबैले उहाँको तारिफ गरिराख्नु भएकै थियो। सो सज्जाजी आज हाम्रो कुराकानीको यो बसाइमा हुनुहुन्छ। उहाँसँग हामी केही सुख दुःखका कुराकानीहरू, केही उहाँका जर्नीका कुराकानीहरू हामी विशेष गरेर गर्नेछौँ। सो सज्जाजी, congratulations, welcome.
Thank you, thank you दाई, thank you, हजुरलाई पनि एकदम बोलाइदिनु भयो, thank you.
हजुर, सन्चै हुनुहुन्छ, खुसी हुनुहुन्छ?
एकदम एकदम अहिले चाहिँ सन्चै छु, अझ झन् खुसी छु, PCR पनि नेगेटिभ आयो, झन् खुसी छु अहिले चाहिँ।
हजुर, नेगेटिभ भयो। हजुर, ओके। अब अलिकति तपाईँको यो नेपाल आइडलको जर्नीलाई फ्ल्यासब्याकमा गएर सम्झिनुहोस् न।
हजुर हजुर।
आज यो जितको एउटा खुसियालीमा रहँदा फ्ल्यासब्याकमा जाँदाखेरि त्यो सुरुवाती दिनहरू, अडिसन्स दिएको लगायत।
मेरो चाहिँ अब त्यही हो होइन, सङ्घर्षमय नै थियो। जति पनि मैले अहिले नेपाल आइडल जित्नुभन्दा अगाडिको कार्यहरू गरेँ, एकदम सङ्घर्षमय भयो। अनि के भन्ने अरू त अब त्यही हो, सङ्घर्ष स्ट्रगल गर्दै गएँ, अब मिहिनेत गर्दै गएँ, दर्शक श्रोताले रुचाइदिँदै जानुभयो मलाई। सधैँभन्दा दिनदिनै सधैँको भन्दा अलिकति लेभल माथि हुँदै लेभल माथि हुँदै दर्शक श्रोताको माया र विश्वास बढ्दै गयो, त्यसका कारण म यहाँ छु आज।
ओके, तपाईँको सङ्घर्षको कुरा हामी फेरि केही बेरमा डेफिनेटली गर्नेछौँ, तर जब जित हासिल गर्नुभयो सुरुमा कसलाई सम्झिनुभयो तपाईँले?
हजुर, एकदम एकदम। जित हासिल गर्दाखेरि चाहिँ सुरुमा भगवान्लाई सम्झिएँ होइन, हे भगवान् राम्रो भयो भने जस्तो भयो।
हजुर हजुर
त्यसपछि प्यारेन्ट्स, ब्यान्ड मेम्बर, त्यही हो।
हजुर,
अनि मलाई सपोर्ट गर्नुहुने सबैलाई सम्झिएँ।
ओके। खुसीको आँसु झऱ्यो?
आँसु त झरेन, किनकि त्यस्तो आँसु झर्ने खालको मोमेन्ट पनि भइहालेको थिएन।
हो,
अनि अब स्टेजमै भएको थियो भने चाहिँ झर्थ्यो होला, तर घरमा आँसु झर्ने भन्दाखेरि पनि एकदम सबजनाले एकदम चियर अप गरिरहनु भएको थियो, त्यो सँगसँगै आफू पनि पुरै चियर अप गरिरहेको थिएँ।
अफकोर्स। हजुर
अनि त्यो कोरोनाको जुन प्रसारण गर्दाखेरि नै भन्नुभएको थियो, त्यो कुराले पनि अलिकति टेन्सन चाहिँ थियो, तर पनि काटिदियो जितेर।
हजुर, Okay, definitely. र तपाईँ एक हदसम्म चाहिँ अलिकति अनलकी किन फिल गर्नुहुन्छ होला सायद मेरो पर्सपेक्टिभबाट हेर्दाखेरि भने, त्यो भव्य स्टेज कति होइन हजारौँ दर्शकहरूको अगाडि त्यो खालको अनाउन्समेन्ट, तपाईँले अवार्ड लिएको, चेक लिएको त्यो 50 लाखको कति मजा हुन्थ्यो होला।
हजुर, एकदम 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 एकदम। त्यो त एकदमै धेरै नै मजा हुन्थ्यो, कति मजा भन्दा पनि एकदम धेरै मजा हुन्थ्यो, किनकि जुन हाइप एउटा हुन्छ नि फाइनलमा पुगिसकेपछि हाइप जुन पाउनुपर्ने त्यो चाहिँ अलिकति कम भयो होइन।
हो,
विजेता भएँ तर अलिकति खल्लो विजेता भए जस्तो पनि फिल हुन्छ। तर खल्लो विजेता के कुरामा भइन जस्तो फिल हुन्छ भने चाहिँ नेपालको फर्स्ट लेडी भयो नि त, त्यो कुराले गरेर विजेता भयो भने खल्लो चाहिँ भएन भने जस्तो पनि फिल हुन्छ।
हो हो, ओके,
हल्का फुल्का खल्लोपन चाहिँ भइहाल्छ।
हजुर,
अब जुन पहिलाको सिजनहरूमा कन्सर्ट्सहरू भयो, त्यत्रो हजारौँ मान्छेको बिचमा कन्सर्ट्स भएर विनर अनाउन्स हुने, त्यो एउटा भव्य त्यो सेलिब्रेसन हुने, त्यो चाहिँ हुन पाएन कोरोनाले गरेर, तर पनि हुन्छ कुनै दिन।
ओके, डेफिनेटली हामी पोजिटिभ हुनुपर्छ, चाँडै नै सबै कुरा राम्रो भएर जान्छ,
हजुर, एकदम एकदम। यो कोरोना चाँडै सक्यो भने चाँडै नै हुन्छ भनौँ न।
सबै कुराहरू फेरि ब्याक भइहाल्छ, नर्मलमा ब्याक भइहाल्छ।
हजुर हजुर हजुर
सो सज्जाजी, अब तपाईँको जुन एउटा विनर बन्ने चाहना त डेफिनेटली थियो होला, सुरुमा अडिसनमा आउँदाखेरि त ठिकठिकै मात्रै थियो होला, जब जब तपाईँले स्टेप चढ्दै चढ्दै जानुभयो, टप 5 हुँदै होइन अगाडि बढ्दै गएपछि अब चाहिँ जित्छु कि जस्तो लागेको थियो होला तपाईँलाई पनि?
हजुर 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 हजुर। त्यति अलिअलि चाहिँ लागेको थियो मलाई पनि होइन। अब त्यहाँसम्म त्यत्रो मिहिनेत गरेर आइसकेपछि पछाडि फर्किने, नो लुकिङ ब्याक भन्छ नि एउटा, हो त्यस्तो चाहिँ फिल हुन्थ्यो क्या।
हजुर,
अनि अब टप 5मा पुग्दाखेरि पनि 4जना मेल पार्टिसिपेन्टसँग म एउटा फिमेल पार्टिसिपेट हुँदाखेरि चाहिँ त्यतिकै पनि विनर भन्ने फिल भइसकेको थियो क्या मलाई।
हो, ओके,
नजितेको भए पनि त्यतिखेर विनर भन्ने फिल भइसक्थ्यो, किनकि 4जना मेलमा म एउटा फिमेल बसेर होइन यत्रो मान्छेको माया पाउनु भनेको चाहिँ it's not a joke क्या।
हो हो,
यत्रो मान्छेले रुचाइदिनु भएको छ, दर्शक श्रोताले यत्रो विश्वास गर्नुभएको छ, सो त्यतिखेरै विनर फिल चाहिँ भइसकेको थियो।
हजुर,
अनि अलि हल्का फुल्का जिस्किँदाखेरि अब यताउता कुरा हुँदाखेरि मैले जित्ने हो, मैले जित्ने हो जस्तो कुराहरू चाहिँ हुन्थ्यो।
ए
हाम्रो दुईजना दाईहरूलाई हल्का फुल्का पेच हुन्छ नि, दाईहरूले पनि हुन त मैले जित्ने हो सम्झिने ह्यान त्यान भन्नुहुन्थ्यो, अनि म पनि मैले जित्ने हो हेरिराख्नु न भनेर त्यस्तो कुराहरू गर्थेँ।
ए ओके, जोक्स अपार्ट भने जस्तो।
जोक्स अपार्ट एकदमै त्यो, तर जोक गर्दाखेरि पनि ला साँच्चीकै नै भएछ त्यतिखेर चाहिँ सरस्वतीले बास गराएको थियो किन मुखमा है भयो।
हजुर हजुर,
जे होस् अब खुसी छु। यसमा चाहिँ श्रेय मेरो ब्यान्ड मेम्बरदेखि लिएर फ्यामिलीदेखि लिएर मलाई मन पराइदिनु हुने, मलाई भोट एक एक भोट गर्नुहुने दर्शक श्रोतालाई नै जान्छ श्रेय चाहिँ एकदमै।
Okay, definitely. र तपाईँले अब जितिसकेपछि कस्तो खालको प्रतिक्रिया पाइराख्नु भएको छ? डेफिनेटली हामीले हेर्दाखेरि पनि सोसियल साइट्सदेखि सबैतिर होइन एकदमै राम्रो छ, यद्यपि कतिपयले क्रिटिकल्ली पनि केही कमेन्ट गर्नुभएको छ, त्यस्तो केही छ?
हजुर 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 हजुर। अब यस्तो हुन्छ, 100%मा 100%ले नै मन पराउँछ भन्ने पनि हुँदैन होइन। मान्छेमा अब कसैले मन पराउँछ भने कसैले मन नपराउने पनि हुन्छ।
हो,
अब कसैले पोजिटिभ भाइब दिने मान्छेहरू हुन्छ भने कोही नेगेटिभली दिने पनि हुन्छ। तर मैले चाहिँ अहिलेसम्म चाहिँ नेगेटिभ भाइब दिने मान्छे चाहिँ भेटेको छुइनँ। जतिजनाले पनि मलाई म्यासेज गर्नुहुन्छ, टेक्स्ट गर्नुहुन्छ, अब कमेन्ट्सहरू गर्नुहुन्छ होइन, सबैले जे चाहेको थियो त्यही भयो। यो सिजनमा चाहिँ हामीले जस्तो सोचेको थियौँ त्यस्तै भयो भने जस्तो। अनि नेपालमा एउटा फिमेल आर्टिस्ट पनि चाहिने थियो, तिमी जस्तो पायौँ। अबका दिनमा पाउला नपाउला थाहा भएन, तर यो सिजनमा तिमीले जितेर एकदम राम्रो भयो, हाम्रो भोट खेर गएन, त्यस्तोहरू कुराहरू आउँछ जे होस्।
ओके, र तपाईँको यसो कुरा सुन्दाखेरि चाहिँ कन्फिडेन्स लेभल चाहिँ जे होस् हाई नै थिएछ जब जब अलिकति ताजको नजिक नजिक पुग्दै जानुहुन्थ्यो।
हो, एकदम हाई थियो।
हजुर।
अनि म माथि विश्वास, आत्मविश्वास पनि थियो अलिकति, अब यहाँसम्म आइसकेपछि हार्ने कुरा भएन भने जस्तो। तर कतै कतै चाहिँ अब नजित्ला जस्तो पनि फिल हुन्थ्यो, मैले जित्दिनँ होला जस्तो पनि फिल हुन्थ्यो। किनकि आजसम्म रियालिटी सोमा टप लेभलमै पोहोरको वर्ष अस्मिता अधिकारी दिदी, उहाँ पनि त टप 4मा त हुनुहुन्थ्यो नि त, तर उहाँलाई पनि जित्न एकदम गाह्रो भएको थियो क्या।
हो।
एउटै महिला प्रतिस्पर्धी हुनुहुन्थ्यो उहाँ पनि। अनि त्यो देख्दाखेरि चाहिँ भोट चाहिँ महिलालाई एकदम कम आउँछ।
हो।
सो अब मन आत्मविश्वास भए तापनि लास्टमा त भोटले गर्ने हो भने जस्तो कुराहरू पनि आउँथ्यो, तर त्यसले चाहिँ रङ प्रुफ भयो।
त्यो जे होस् विगतको इतिहास हेर्ने हो भने त त्यसले चाहिँ तपाईँलाई अलिकति लो फिल गराएकै थियो होला।
अलिकति लो फिल एकदम, त्यो मलाई मात्र होइन, जतिजना फिमेल आर्टिस्ट हुनुहुन्थ्यो हाम्रो योपालि नेपाल आइडलमा, सबैलाई त्यो कुराले चाहिँ एकदम खल्लोपना हुन्थ्यो क्या। किनकि माथि माथि पुग्दै जाँदाखेरि हामीले देख्न सक्छौँ हाम्रो फिमेल आर्टिस्टहरू, हामी टप 12मा हुइन्जेलसम्म पनि मेल आर्टिस्टभन्दा फिमेल आर्टिस्ट धेरै थियौँ क्या। फिमेल हाम्रो डोमिनेसन एकदम धेरै थियो त्यतिखेर।
तपाईँहरूको डोमिनेसन थियो नि। हो।
तर भोटिङ राउन्ड पछि बिस्तारै बिस्तारै हाम्रो फिमेल आर्टिस्टहरू घट्दै घट्दै जानुभयो क्या। त्यसको मतलब चाहिँ हामी फिमेल आर्टिस्टलाई भोट आउन एकदम गाह्रो पर्छ, त्यो कुराले त्यतिखेर नै मनमा खाइसकेको थियो होइन। अनि पछि टप 4मा अस्मिता दिदी देख्दाखेरि नजित्नुको कारण होइन, त्यो देख्दाखेरि म पनि अब टप 5मा थिएँ, टप 3मा पुगे पनि जित्दिनँ कि भन्ने जस्तो नि फिल हुन्थ्यो। तर एउटा आत्मबल पनि स्ट्रङ बनाएर बस्थेँ क्या, होइन मैले जित्नुपर्छ, मैले जित्नुपर्छ भनेर त्यो एउटा आत्मविश्वास बनाएर बस्थेँ। लास्टमा जितेँ।
कति राम्रो भयो।
Thanks to मेरो दर्शक श्रोता, मलाई सपोर्ट गर्ने हजुरहरू जस्तो सबैलाई, एक एकजनालाई।
हो। ओके, यो पालि त्यो एउटा जुन तितो इतिहास थियो फिमेलहरूको लागि होइन, कसरी त्यो ट्रेन्ड ब्रेक भयो होला भोटिङदेखि लिएर सबै कुराहरूको?
हजुर, अलिकति चेन्ज भयो। हजुर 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 हजुर।
तपाईँ ट्यालेन्ट त डेफिनेटली हुनुहुन्थ्यो नै, बाँकी के कुराहरूले काम गर्यो होला?
बाँकी चाहिँ म महिला प्रतिस्पर्धी भएको कारणले पनि, किनकि यो सिजन 3मा आइसक्दाखेरि पनि अब महिला प्रतिस्पर्धीहरूलाई माथि आउनलाई एकदम गाह्रो भइरहेको थियो। तर म चाहिँ हिस्ट्रीमै फर्स्ट टाइम टप 3 फाइनलमा पुगेँ नि त, टप 3 फिनालीमा पुगेँ।
ओहो।
सो अब मलाई हेरिरहनु हुने, मलाई माया गर्नुहुने शुभेच्छकहरूलाई पनि के फिल भयो भन्दा अब महिला यत्रो मेहनत गरेर यहाँसम्म आइसकेको छ होइन, योपालि चाहिँ महिलै हुनुपर्छ है भने जस्तो एउटा त्यो पनि थियो। प्लस मेरो मेहनत पनि, उहाँहरूले मेरो सङ्घर्ष पनि देख्नुभयो, मलाई माया पनि गरिदिनु भयो, त्यही भएर होला सायद।
ओके, अब अलिकति तपाईँको सङ्घर्षको कुराकानीहरू सुनौँ।
हजुर हजुर हजुर
तपाईँले म्युजिकको लागि भनेर के गर्नु भएन होइन?
हजुर।
विदेश पनि छोड्नुभयो अलमोस्ट भनौँ, अथवा भिजा नलागेर भए पनि त्यो एउटा संयोग जेसुकै होस्, धेरै गर्नुभएको छ म्युजिकको लागि।
म्युजिकको लागि अलमोस्ट हजुर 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 संयोग चाहिँ धेरै नै गरेको छु होइन।
हजुर।
लगभग लगभग मैले म्युजिक छोड्न पनि आँटिसकेको थिएँ है। अब विदेश जानु भनेकै म्युजिक छोड्नु हो होइन, कति पर्सेन्टले त छोड्नु नै भयो नि त, किनकि विदेश गएपछि त व्यस्तता त्यतै हुन्छ, आफ्नो म्युजिकलाई अगाडि बढाउन सकिन्न।
हो हो हो।
त्यो सङ्घर्ष भन्ने कुरा चाहिँ अब कसको चाहिँ हुँदैन जिन्दगीमा।
हजुर,
अब हजुरको पनि सङ्घर्ष गरेरै यहाँसम्म अहिले जुन लेभलमा हजुर हुनुहुन्छ त्यो पनि हजुरले सङ्घर्ष पहिलाको दिनमा कति राम्रो कुरा कति नराम्रो कुरा खेप्दै यहाँसम्म आउनुभयो, त्यस्तै छ मेरो पनि, कति राम्रो कति नराम्रो कुरामा सङ्घर्ष गर्दै यहाँसम्म आइपुगेको छु।
एक्ज्याक्टली। हो।
सङ्घर्ष सबैको लाइफमा हुन्छ। अनि मैले चाहिँ विदेशको लागि एप्लाई पनि गरिसकेको थिएँ। किन एप्लाई गरेको थिएँ भने मेरो फ्यामिली कन्डिसन अलिकति राम्रो बनाउन सक्छु, मेरो फ्यामिलीलाई सपोर्ट गर्न सक्छु भनेर चाहिँ एप्लाई गरेको थिएँ। तर संजोग भन्ने कि के भन्ने, मेरो भिजा लागेन। नलाग्नुको कारण चाहिँ म यहाँ नेपाल आइडल विनरको ताज समाएर बस्नु रहेछ क्या।
कहिलेकाहीँ राम्रोका लागि होइन त्यस्तो चिजहरू हुँदो रहेछ।
केही चिज हुन लागेको छ भने नि हो केही चिज गुमाउनु पर्छ भनिन्छ नि, केही चिज पाउनुलाई केही चिज गुमाउनु पर्छ भनिन्छ।
हो
हो, मलाई चाहिँ त्यही फिल भयो क्या।
हो।
मेरो भिजा नलाग्नु भनेको त मैले गुमाएकै हो नि त होइन, भिजा नलाग्नु भनेको गुमाएको हो, तर त्यो गुमाए बापत मैले केही पाएँ क्या। सो नेगेटिभली गइहाल्नु हुँदैन। जतिजनाले पनि हेरिरहनु भएको छ हजुरको च्यानलबाट, म सबैलाई के भन्छु भने हिम्मत नहार्नु, आत्मबल एकदम स्ट्रङ बनाउनु, केही चिजमा लागि पर्नु भएको छ भने त्यो चिजलाई चट्टै नछोड्नु क्या।
हो।
त्यसमा जति वर्ष लागोस् होइन, चाहे त्यो 5 वर्ष होस् 10 वर्ष होस्, तर त्यो कुराको मेहनत पछि गएर देखिन्छ, राम्रै कुराबाट देखिन्छ क्या, त्यही भन्छु।
तपाईँ आफै एउटा चाहिँ गतिलो इक्जाम्पल बन्नु भएको छ आजको दिनमा होइन?
हजुर एकदम एकदम एकदमै हजुर।
सो अब तपाईँको जस्तो पारिवारिक कुराहरू गर्दाखेरि बाबाको स्वास्थ्य स्थिति विगत लामो समयदेखि नै राम्रो थिएन, मलेसियामा उहाँ रोजगारी गर्दाखेरि पनि राम्रो थिएन भन्ने समाचारहरू मैले पनि सुनेँ, हेरेँ होइन, नरमाइलो पनि लाग्यो एक हिसाबले।
अँ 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 हजुर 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 हजुर।
तर अहिले चाहिँ उहाँको स्वास्थ्य स्थिति के कस्तो छ? राम्रै होला अहिले?
अहिले चाहिँ अलि हल्का फिट नै हुनुहुन्छ, हुन त सुगर छ अहिले पनि, तर पनि एकदम अहिले पहिलाभन्दा अलिकति राम्रो हुनुहुन्छ स्वास्थ्यमा।
हजुर
अनि त्यही हो, अब त झन् राम्रो हुनुहुन्छ होला सायद।
हजुर, छोरीको यो सफलतालाई लिएर
यो सफलताले गरेर बाबालाई त्यो रोगभन्दा पनि सफलताले झन् अब राम्रो हुन्छ कि एकदम।
डेफिनेटली, किनभने मान्छेको आत्मबल बलियो हुँदै गयो, सबै कुराले साथ दिँदै गयो भने त सानोतिना समस्याहरू त आफै सल्भ भएर जान्छन्।
हो हो, सबै हो, हजुरले भने जस्तै, एकदम हजुरले भन्नुभएको जस्तै मान्छेको मेन्टालिटी हो क्या सब, होइन? अब मलाई अब भगवान्को कानमा नपरोस् होइन, केही रोग लाग्यो अरे, तर मलाई त्यो रोगसँग लड्ने क्षमता पनि छ अरे होइन, तर मैले चाहिँ दिनौँ दिन मेरो मेन्टालिटी स्ट्रङ बनाइनँ, मलाई अब यो रोग लागेको छ यस्तो यस्तो भनेर सोच्या सोच्या गरेँ भने मेरो त्यो इम्युन पावर पनि झन् घट्छ क्या।
हजुर हजुर हो,
त्यही भएर हाम्रो मेन्टालिटी चाहिँ सधैँ स्ट्रङ बनाउनुपर्छ, जस्तो सुकै रोग पनि काटिन्छ भनौँ न।
ओके। आमा अहिले विदेशमै हुनुहुन्छ?
एकदम अहिले पनि मामी साइप्रसमै हुनुहुन्छ, अनि अब चाहिँ आउनुहुन्छ, अहिले यो कोरोनाले गर्दा आउनु पाउनु भएको छैन, तर अब चाहिँ नआए पनि बोलाउने हो, आफै बोलाउने हो।
अब आउनुहुन्छ। अब त बुवा आमालाई छोरीले आफै हरेक कुराहरू गरिदिनु पर्यो होइन?
हजुर। त्यो गरिदिनु पर्यो भन्दा पनि गर्नै पर्छ, गर्छु पनि होइन, हजुर गर्छु पनि, किनकि आफ्नो आमाबाउलाई गर्नु भनेको एकदम संसारमा सबभन्दा ठुलो कुरो नै आफ्नो आमाबाउको खुसी हो होइन, सफलता।
त्यो तपाईँको जिम्मेवारी पनि हो। हो हो।
अब जसरी अहिले मैले एउटा खुसी त दिँदैछु, एउटा खुसीको अनुभव गराउँदैछु, बिस्तारै बिस्तारै यस्तो अनुभवहरू अझै गराउनुपर्छ। आमा बाउलाई खुसी राख्नु भनेकै मेरो लागि ठुलो सफलता हो।
ओके, अब यो एउटा तपाईँको ठुलो एउटा ड्रिम पुरा भयो, अब त्यसपछिको अरू ड्रिमहरू पनि त होला नि तपाईँको बुवा आमा परिवारलाई लिएर?
ड्रिम चाहिँ अब परिवारलाई लिएर चाहिँ कस्तो छ भने अब मम्मी बाबालाई वेल सेटल गराउने त्यो प्लान चाहिँ मेरो पहिल्यैदेखि नै थियो।
एउटा चिटिक्कको घर बनाएर होइन बुवा आमालाई राखिदिने
चिटिक्कको घर बनाएर एकदम, यो त मेरो मात्र होइन, अधिकांश नेपालमा हुने छोराछोरीको छ होला होइन।
छोराछोरीको।
अब घर हुनेहरूको चाहिँ अब त्यही घरमै आमा बाउलाई खुसीका साथ सम्पूर्ण भरिपूर्ण बनाएर राख्ने सोच होला। अब म जस्तै नर्मल मिडल क्लास फ्यामिलीको छोराछोरीलाई चाहिँ एउटा चट्ट वेल सेटल फ्यामिलीको रूपमा देखाउनलाई अब मेरो पनि त्यो सोच पहिल्यैदेखि नै थियो। आमा बाउलाई सानो अब सानो घर बनाइदिएर, अब ठुलो त नभनौँ होइन, हाम्रो फ्यामिलीलाई पुग्ने गरेर सानो घर बनाइदिएर त्यसमा आफ्नै घरमा खुसीका साथ राख्ने एउटा इच्छा छ। अब त्यो चाहिँ अबका दिनहरूमा पुरा हुनेछ जस्तो लाग्छ।
पक्कै पनि। र तपाईँले जुन एउटा प्राइज मनी पाउनु भएको छ 50 lakhs, त्यो पनि केही हदसम्म तपाईँको म्युजिक सँगसँगै परिवारको लागि पनि डेफिनेटली युज हुन्छ।
हजुर हो, मैले जे कमाउँछु सबै परिवारको लागि पनि हो।
हो
अनि अब अलिकति आफ्नो फ्युचरलाई पनि राख्नुपर्छ, म्युजिकको लागि पनि राख्नुपर्छ, तर मम्मी बाबाको लागि नै हो भनौँ न।
हो, ओके। प्राइज मनी चाहिँ अहिलेसम्म पाइसक्नु भएको छैन होला, अनाउन्स त भइसक्यो, तर अब पाउनुहुन्छ होला होइन?
अनाउन्स, हजुर हजुर, अनाउन्स चाहिँ भयो।
हजुर,
अनि प्राइज मनी चाहिँ हाम्रो इन्स्टलमेन्टमा पाउँछ क्या, हामीले 1 इयरभित्रमा तिनवटा किस्ता गरेर पाउँछौँ।
हो, हजुर,
अनि अब त्यो तिनवटा किस्तालाई अब जम्मा गरेर कसरी हुन्छ, एक किस्ता चाहिँ आफ्नो लागि छुट्याउने विचार छ, अनि एक किस्ता चाहिँ अब कसरी भने आफ्नो म्युजिकको करियर अगाडि बढाउनलाई अब मलाई चाहिने इन्स्ट्रुमेन्टहरूदेखि लिएर अब हाम्रो ब्यान्डको एउटा छुट्टै स्टुडियो खोल्ने विचार छ होइन।
ओके, वाउ,
अब त्यसमा मैले जितेको त मैले मेरो ब्यान्डलाई कसरी गर्न सक्छु त होइन। अब मसँग पैसा छ भने मैले लगानी गर्दाखेरि केही फरक पर्दैन क्या। अब ब्यान्ड मेम्बरसँग अहिले छैन, अब कुनै दिन ब्यान्ड मेम्बरसँग पनि त हुन्छ नि, मैले केही चिजमा लगानी गरेको छु भने ब्यान्ड मेम्बरले केही चिजमा लगानी गर्नुहुन्छ। अब एउटा सानो होम स्टुडियो टाइपको स्टुडियो आफ्नो ब्यान्डको, ताकि आफ्नै स्टुडियोमा काम गर्न पाऊँ सबैजनाले होइन, त्यस्तो खालको विचार राखेको छु। अब एउटा इन्स्टलमेन्टको एउटा त्यो किस्ताको पैसाले चाहिँ त्यस्तो कुरामा अगाडि बढ्ने विचार गरेको छु। अनि दुई किस्ता चाहिँ सबै परिवारलाई, मम्मीको पैसा पनि जम्मा गरेर चाहिँ सानो सानो टुक्रा जग्गा मात्र जोड्न सक्यो भने पनि घर त जग्गा भएपछि घर बनाउन सजिलो छ भन्छन् मान्छेले, मलाई कतिले त्यसो भन्छन् होइन।
वाउ, ग्रेट, हजुर, वाउ, हो हो हो,
जग्गा लिइसकेपछि टरै भयो नि हालेर आफ्नो घर भनेर बस्नुमा छुट्टै सान हुन्छ।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। र अब तपाईँले गरेको सङ्घर्षको कुराहरू त धेरै नै छन् वास्तवमा।
हजुर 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 एकदम हजुर
तपाईँले रेस्टुरेन्टमा गाउनुहुन्थ्यो होइन, बारमा गाउनुहुन्थ्यो, गिग्स गर्नुहुन्थ्यो होइन।
सबैले त राम्रो डेफिनेटली भनेनन् होला, फेरि हाम्रो समाजको त त्यो प्रवृत्ति पनि त्यस्तो छ कि।
कुनीति छ नि एउटा हो एकदम एकदम। अब म छोरी मान्छे होइन, अब राति मम्मी बाबा हुनुहुन्न थियो, अनि राति म काम जाने बानी अब सधैँ त्यही काम गरिरहने नि त। अनि मलाई मम्मीसम्म कस्तोसम्म कुरा पुग्थ्यो भने अब छोरी राति राति हिँड्छ होइन, बिग्रिन्छ, यसरी हिँड्न नदेऊ भन्ने जस्तो अब मान्छेहरू ब्याक बाइटिङ क्या धेरै हुन्छ नि त। अनि त्यस्तो कुराहरू पुग्थ्यो। अनि मम्मी कति चिन्ता लिनुहुन्थ्यो क्या, मम्मी बाबा एकदम चिन्ता लिनुहुन्थ्यो। तर मैले चाहिँ आज आएर मलाई के फिल हुन्छ भने जुन मान्छेले चाहिँ मेरो मम्मी बाबालाई त्यस्तो भन्नुभएको थियो, जुन स्रष्टाहरूले स्रष्टा त नभन्नु, जुन व्यक्तिहरूले मेरो मम्मी बाबालाई पर्सनल्ली नै छोरी बिग्रिसके, राति हुँदी हिँड्छे, राति 12 बजे आउँछ घर, 2 बजे आउँछ घर भनेर जुन भन्नुहुन्थ्यो नि, उहाँहरूलाई चाहिँ नराम्रै झापड पऱ्यो जस्तो फिल हुन्छ क्या अहिले चाहिँ। किनकि मैले जति नै नराम्रो कुरा भए पनि मैले मेरो मम्मी बाबालाई कन्भिन्स गराउन सकेँ। मेरो मम्मी बाबा पनि कतिसम्म देउतै हुनुहुन्छ क्या, मेरो मम्मी बाबा पनि मान्छेको कुरा सुन्नुहुन्न क्या कहिले पनि। मान्छेको कुरा सुनेर त यस्तो गरिरहेछस् रे भनेर कहिले पनि कराउनुहुन्न क्या। अनि मलाई राम्ररी बुझ्नुभएको छ मेरो मम्मी बाबाले। जे होस् यतिसम्म चाहिँ भन्नुहुन्थ्यो, समाजमा एउटा इज्जत भन्ने कुरा चाहिँ मेन्टेन गरेर हिँड्नु नानी होइन, आफ्नो नाक नकटाउनु। अब ठमेलमा काम गर्न जान्छौ, त्यहाँ कति कति मान्छे भेटिन्छ, आफूले आफैलाई चाहिँ त्यो हदभन्दा पार नगर्नु, एकदम सतर्क भएर हिँड्नु भन्नुहुन्थ्यो। अनि मेरो मम्मी सँगसँगै मेरो ब्यान्ड मेम्बरले यो कुरामा चाहिँ मलाई एकदम साथ दिनुभएको छ क्या। किनकि मेरो ब्यान्ड मेम्बरले मलाई आफ्नै फ्यामिली, आफ्नै एउटा मेम्बर भए एउटा फिमेल आर्टिस्ट, फिमेल मेम्बर भएको कारणले मलाई केही हुन आँटेको छ भने उहाँहरू पहिला अगाडि ढाल बनेर बसिदिनुहुन्थ्यो क्या।
वाह।
अब जस्तै मेरो गिग्सहरूमा पनि कतिजना मान्छेहरू त्यस्तो आउनुभयो होइन, अब पैसा यसरी उडाइदिने, अब पैसाहरू अब टाउकोतिर राखिदिने, पकेट्सतिर राखिदिन खोज्ने, त्यस्तो मान्छेहरू पनि कति भेटेँ मैले होइन। इभन कि अब एउटा घटना चाहिँ कस्तो पनि थियो भने मेरो यस्तोमा पकेट थियो क्या, टी सर्टमा पकेट थियो, अनि यस्तै सर्ट्सहरू यस्तो टी सर्ट्सहरू लगाइरहने, अनि पकेट थियो। अनि त्यतिखेर एउटा व्यक्तिले के गर्नुभयो भने पैसा निकालेर होइन, पैसा निकालेर म गाइरहेको थिएँ, पैसा निकालेर यसरी घुमाएर पकेटमा राखिदिन खोज्नु भएको थियो क्या। अनि त्यतिखेर मेरो ब्यान्ड मेम्बरले बजाइरहेको पनि होइन, मैले केही पनि भनिनँ, मलाई चाहिँ कस्तो नराम्रो लागिरहेको थियो, तर मेरो ब्यान्ड मेम्बरले बजाइरहेको सामान पनि तल राखेर त्यो मान्छेलाई उ गर्न जानुभएको थियो क्या, मलाई प्रिभेन्ट गर्नलाई त्यो मान्छेलाई केही हदसम्म सम्झाउनु भएको थियो क्या, नराम्रो रूपले होइन, तर किन यस्तो गर्यो, किन हेपेको, एउटा छोरी मान्छे भनेर हेपेको भने जसरी सम्झाउनु जानुभएको थियो। सो त्यो देख्दा चाहिँ म एकदम सेक्योर थिएँ क्या, मेरो ब्यान्ड मेम्बर प्लस मेरो फ्यामिली मेम्बर सेक्योर थिएँ। म आज जे छु सबै मेरो ब्यान्ड मेम्बर र फ्यामिलीले गरेर हो, किनकि मलाई फ्यामिलीले गर्न नदिनु भएको भए म यहाँ हुँदा पनि हुँदैन थिएँ, र मेरो ब्यान्ड मेम्बरले मलाई त्यसरी सेक्योर्ड फिल नगराउनु भए भए म त्यो ठाउँमा जाँदिनँ पनि थियो होला, त्यो दिन पछि, त्यो दिनका आगामी दिनहरूमा म गर्दिनँ पनि थिएँ होला।
एक्ज्याक्टली। त्यो त एउटा हरासमेन्ट टाइपकै फिल गराउने इन्सिडेन्ट थियो होला डेफिनेटली।
त्यही हो स्ट्रगल भन्ने कुरा सबै। त्यो एउटा त्यो चाहिँ म्याक्सिमम् नै हुन्छ होला सायद होइन। ठमेलतिरका जति पनि अब हामी जस्तो नाइट लाइफमा छिर्नु भएको आर्टिस्टहरू हुनुहुन्छ, फिमेल बेसी त फिमेल आर्टिस्ट नै भनौँ, फिमेल आर्टिस्ट हुनुहुन्छ, उहाँहरूलाई कतै न कतै कुनै न कुनै क्षणमा त्यस्तो चाहिँ भएको होला, मलाई मात्र नभएर म्याक्सिममलाई नै त्यस्तो भएको होला।
हजुर। ठमेल बाहेक काठमाडौँका कुन कुन ठाउँमा गाउनुभयो यहाँले?
कमलादी भयो होइन, अनि कमलादी, झम्सिखेल, अनि त्यसपछि लिएर साँगा एरियाहरूमा त्यसरी हामीले जोरपाटी यही हाम्रो बौद्धतिर पनि नर्मल रेस्टुरेन्टहरू अब जस्तै फ्लेभर्स रेस्टुरेन्ट, प्यासियो होइन, अनि त्यसपछि जी क्याफे, यस्तोहरूमा कहिलेकाहीँ इभेन्ट्सहरू गरिन्थ्यो।
हजुर। हजुर। हजुर।
अनि साँखुसम्म नि पुगेको छु एकचोटि चाहिँ। साँखुमा चाहिँ कस्तो थियो भने सानो फ्यामिली रेस्टुरेन्ट जस्तो थियो, अनि त्यहाँ चाहिँ इन्भिटेसन आएको थियो। अनि हामीलाई त अब काम चाहिने, त्यतिखेर त अब काम जति धेरै काम भयो त्यति धेरै हामीलाई ग्रो हुन सजिलो हुन्थ्यो नि त, हामीले इन्स्ट्रुमेन्टहरू जोड्न सजिलो हुन्थ्यो, हामीलाई अरू कुरामा धेरै सपोर्ट भइरहेको थियो। सो त्यतिखेर साँखुमा आउँदाखेरि पनि हामीले गरेका थियौँ, तर एकदम सपोर्टिभ हुनुहुन्थ्यो साँखुमा गर्दाखेरि चाहिँ एकदमै। हामीभन्दा एकदम हाम्रो बाबाको उमेरको मान्छेहरू हुनुहुन्थ्यो होइन, ठुल्ठुलो मान्छेहरू हुनुहुन्थ्यो, एकदम सपोर्ट गर्नुभएको थियो। उहाँहरूबाट चाहिँ के सुन्न पाइन्थ्यो भने मेरो छोरीले पनि यस्तै गरिदिए कति खुसी हुन्थ्यो भने जस्तो, नराम्ररी होइन राम्ररी नै दिनु, त्यो पोजिटिभ भाइब्सहरू दिनुहुन्थ्यो। त्यही हो, कुनै कुनै मात्रै हो क्या त्यस्तो हुने चाहिँ, 100मा 1%ले त्यस्तो गर्छन्।
ओके। तर त्यो कुरालाई त फेरि हामीले गम्भीरतापूर्वक लिएर फेरि त्यसैमा मात्रै कन्सन्ट्रेट भयो भने त फेरि त्यो करियर त डुब्छ फेरि।
ओ एकदम एकदम त्यो त डुबिहाल्छ, किनकि अझै पनि त अब म स्ट्रगलिङ फेजमा छु, अझै पनि मलाई नराम्रो भन्ने मान्छे कति हुनुहुन्छ होइन। अब मलाई एकजनाले नराम्रो भन्यो भने मलाई 10जना राम्रो भन्ने छ नै भनेर लाग्नुपर्छ क्या, त्यही हो मेरो लागि चाहिँ।
हो, डेफिनेटली। र अब तपाईँको सङ्घर्षकै कुरा गर्दा, पढाइको कुरा गर्दाखेरि चाहिँ पारिवारिक अवस्थाले तपाईँको म्युजिकतिरको कन्सन्ट्रेसनले पढाइलाई चाहिँ ब्याचलरदेखि धेरै अगाडि निरन्तरता दिन सक्नु भएन भन्ने सुने मैले। अब फेरि जोइन हुँदै हुनुहुन्छ कि अथवा के छ अब?
म त जोइन गर्ने नै छु।
हजुर
मैले चाहिँ बिएचएम गरेको हो होइन, अनि मैले ब्याचलर बिएचएममै गर्ने विचार गरेको थिएँ योभन्दा 3-4 वर्ष अगाडि।
हजुर हजुर।
अनि बाहिर एप्लाई गर्नुभन्दा अगाडि बाहिर एप्लाई गरेँ, भएन। अस्ट्रेलिया एप्लाई गरेको थिएँ स्टुडेन्ट भिजाको लागि, भएन। अनि त्यसपछि ब्याचलर यहीँ गर्छु भनेको एकदम फी एकदम हाई लेभल भयो क्या। अनि हुन त मम्मी बाबाले पे गर्न सक्नुहुन्थ्यो होला होइन, त्यो एमाउन्ट अब आमा बाबाले अहिलेसम्म त गरिरहनु भएको छ, त्यो पनि गर्नुहुन्थ्यो होला। तर मलाई नै कस्तो फिल हुन्थ्यो भने अब मैले पो सपोर्ट गर्ने बेलामा मम्मी बाबाले यत्रो धेरै एमाउन्ट मेरो लागि खर्च गर्नुभयो भने भोलिको दिनमा मैले गर्न सकिनँ भने कस्तो नराम्रो हुन्छ त फ्यामिलीलाई होइन।
हो
त्यही भएर मैले ब्याचलर गरिनँ, बाहिरै जान्छु बरु, म बाहिरै गएर मम्मी बाबालाई सपोर्ट गर्छु भन्ने थियो। तर अब चाहिँ अब म नेपालमै बसेर पनि त केही गर्न सक्ने एउटा क्षमता भयो नि त ममा।
हो हो हो।
अब चाहिँ म ब्याचलर फेरि रिजोइन गर्छु, अब चाहिँ म्युजिकमै जोइन गर्छु, अन्त दिमाग लाउँदा पनि लाउँदिनँ, म्युजिकमै जोइन गर्छु, यसलाई नै अगाडि बढाउँछु, साथसाथै फ्यामिलीलाई पनि सपोर्ट हुन्छ, नेपालमै बसेर मेरो फ्यामिलीलाई खुसी बनाउँछु।
डेफिनेटली। र सज्जाजी, अब एउटा निकै ठुलो ताज तपाईँको शिरमा छ वास्तवमा होइन, त्यस सँगसँगै जिम्मेवारी पनि छ, अब के गर्ने भन्ने पनि छ नि त, प्लान अब कसरी अगाडि बढ्ने।
हजुर
म्युजिकमा त्यति सजिलो डेफिनेटली छैन, तपाईँले आफैले भनिराख्नु भएको छ विगतको स्ट्रगल तपाईँको त्यत्रो वर्षदेखिको।
छैन
र म्युजिक चाहिँ इन्डस्ट्री भनौँ न, हाम्रोमा इन्डस्ट्री भइ नसके पनि हाम्रो जुन म्युजिक फ्रेटर्निटी छ त्यसमा सङ्घर्ष गर्दै अगाडि बढ्नु त्यति सजिलो पनि छैन र त्यस्तो गाह्रो पनि छैन फेरि गर्नेको लागि, तपाईँ आफै इक्जाम्पल हुनुहुन्छ।
हजुर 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 हजुर।
सो अब कसरी अगाडि बढ्नुहुन्छ, कुन तवरले अगाडि बढ्नुहुन्छ, कस्तो खालको गीतहरू चाहिँ बजारमा ल्याउनुहुन्छ, के गर्नुहुन्छ यहाँले?
म चाहिँ अहिले के सोचिरहेको छु भने एकैचोटि मेरो विचारमा चाहिँ कस्तो छ भने बरु ट्रेन्डिङमा नआओस् तर पछिसम्म चलोस् क्या होइन। किनकि ट्रेन्डिङमा आउने बित्तिकै चट्टै हरायो, केही क्षणको लागि ट्रेन्डिङमा पऱ्यो, त्यसपछि फेरि हरायो, त्यो राम्रो हुँदैन क्या। बरु एउटा आफ्नो नयाँ क्रिएसन दिन्छु म होइन, वर्कआउट पनि गर्दैछु, केही हदसम्म कस्तो हुन्छ त्यो चाहिँ अब पछि निस्किसकेपछि नै फिडब्याकहरू आउँछ होला। अनि अब अर्को कुरा चाहिँ के भने अब गर्दै गएपछि सिकिँदै गइन्छ होइन।
हो हो।
अब अहिले मैले एउटा गीत निकाल्छु, त्यो गीतबाट मैले केही कुरा नलेज लिन्छु, मलाई दर्शक श्रोताले कतिसम्मको कमेन्ट गर्नुहुन्छ होइन, अनि त्यही अनुसार म फेरि अर्को गीतलाई बनाउन पाउँछु। अब अहिले चाहिँ कस्तो सोच छ भने मेरो झम्मै हाम नफालिहाल्ने, केही टाइम लगाएर दिने होइन। अहिले मेरो चाहिँ कस्तो विचार छ भने एउटा एउटा गीतभन्दा पनि एल्बम दिने विचार छ।
ए ओके।
अहिले चाहिँ कस्तो छ भने एउटा सङ्ग्स दिने अनि चल्यो भने बाँकी सङ्ग्सहरू कन्टिन्यू गर्ने, त्यस्तो खालको ट्रेन्ड चलिरहेको छ। तर मेरो विचारमा चाहिँ म चाहिँ एउटा एल्बम नै दिन्छु, बरु एक वर्षै किन नलागोस् होइन, मान्छेले मलाई बरु गायब भयो नै किन नभनोस्, ए सज्जा त विनर भयो तर गायब भयो, अरू जस्तै विनर भयो गायब भयो भने तापनि म मेरो ब्यान्डसँग मिलेर एउटा एल्बम नै दिने विचार छु क्या, विचार गरेको छु।
ओके।
एल्बम दियो भने 5वटा 6वटा गीत दियो भने पनि दर्शक श्रोतालाई एउटै ब्यान्डबाट एउटै मान्छेबाट फेरि फेरि सुन्न पाउनु भयो भने त, एउटा दियो त्यो एउटा ट्रेन्डिङमा आयो, त्यसपछि फेरि केही दिनलाई टाइम लाग्छ, तर एउटा एल्बम दियो भने एक वर्षलाई मजाले पुग्छ क्या।
हो।
अनि एक वर्षलाई पुग्छ, त्यो एक वर्षको अन्तरालमा हामीले अर्को एल्बमको लागि प्रिपेयर्ड हुन पायौँ नि त, त्यसरी लाग्ने विचार गरेको छु।
हो।
अनि अब केही नयाँ प्रस्तुत गर्ने सोच पनि छ, अब हदसम्म के हुन्छ।
ओके। लामो रेसको घोडा बन्ने तयारीमा सज्जाजी हुनुहुन्छ।
मेरो चाहिँ त्यही हो, छोटो समयको लागि भन्दा पनि लामो समयको लागि क्या। बरु मेरो गीत अहिले नचलोस् तर 2-3 वर्षपछि चलोस् न, त्यस्तो खालको सोच छ क्या। मेरो मात्र होइन, मेरो ब्यान्ड मेम्बरको पनि त्यही सोच छ क्या। बरु ट्रेन्डिङमा नपरोस्, हामीलाई ट्रेन्डिङ चाहिँदैन, तर हामीलाई मन पराउने मान्छेले एप्रिसिएट गरिदियोस् होइन, हामीलाई मन पराउने मान्छेले एकदम राम्रो भनिदिनुहोस्। अनि त्यो गीत पछिसम्मलाई अब जस्तै हाम्रो अब सबिन राई सरहरू हुनुहुन्छ, उहाँहरूको गीत जस्तै तिमी नै हो भयो नि, उहाँहरूको त्यो गीतहरू जिन्दगीभरिलाई पुग्छ क्या। अब हामी बुढो भयो भने नि हाम्रो बालबच्चाले पनि मन पराउँछ क्या त्यो गीत चाहिँ। हो त्यस्तै खालको ट्रेन्ड चाहिँ बसाउँ न भन्ने एउटा सोच छ हाम्रो चाहिँ। अब हदसम्म के हुन्छ।
ओके, ठिक छ। अब हामी यति यो गफमा मात्रै मस्त भइएछ कि तपाईँलाई एउटा गीत गाउने त्यो अनुरोध पनि मैले गर्न पाइनँ, त्यो मौका तपाईँले पाउनु भएन।
हजुर एकदम मौका समेत दिनु भएन। हजुर दाइ, हजुर हजुर
सो तपाईँको नयाँ गीत पनि आएछ बुद्ध लामाजीसँग, त्यो पनि गजब छ त्यो गीत, त्यसको रेकर्डिङमा म आफै थिएँ।
हजुर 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 एकदम दाइ।
सो त्यो गीत सुनाउनुहुन्छ या तपाईँलाई मनपर्ने सबिन राईको कुनै गीत सुनाउनुहुन्छ?
हुन्छ
दुईटासम्म चाहिँ मैले अनुरोध गर्न सक्छु तपाईँलाई।
म त्यसो भए अब सङ्ग्सहरू अरू त नेपाल आइडलमा गाएकै छु, यो चाहिँ ओरिजिनल चाहिँ ओरिजिनल नै गर्नु पर्यो।
हजुर, ओके, स्योर, हजुर स्योर,
अलिकति दर्शक श्रोतालाई मेरो तर्फबाट बुद्ध लामा र मेरो कम्बिनेसनमा केही नयाँ प्रस्तुत गरेका थियौँ हामीले।
हो
हदसम्म मन पराइरहनु भएको छ, मेरो नयाँ रूप देख्न पाउनु भएको छ त्यसमा।
हो हो,
सो अलिकति केही लाइन मात्रै हजुरहरूको लागि।
स्योर।
ल दाइ हजुर पनि है, हुन्न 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 हुँदै हुन्न, हुँदै हुन्न, ल
ल नभेटी त हुँदै हुन्न, लौ भन।
आउँछ।
आउँछ आउँछ।
बुद्ध लामा दाइसँग पनि गरिरहनु भएको छ। अनि रिमझिमे झरीमा आउन तिमी रेनकोटमा, रिमझिमे झरीमा आउन तिमी रेनकोटमा, जोक गर्ने बानी तिम्रो क्यारी पत्याउमा, हे सुन
तिम्रो क्यारे पत्याउमा, लौ भन।
बरु आज साँझ बसमा हामी हुइक्यौँ। हजुर
ला त्यसपछि आयो मलाई, म ब्ल्याङ्क भएँ क्या।
त्यसपछि चाहिँ हुन्न हुन्न हुँदै हुन्न, नभेटी त हुँदै हुन्न।
नहुँदै हुन्न, नभेटी त हुँदै हुन्न।
Thank you दाइ, हजुरलाई पनि आउँदो रहेछ अलिअलि भयो नि।
ए कस्तो लजाइमा। होइन, यो गीत त one of my favourite songs, किनभने एकदम क्याची, अनि रेकर्डिङमा पनि थिएँ, सुटिङमा पनि थिएँ, सो मजा लागेको।
एकदम हजुर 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 एकदम एकदम।
सो अब अर्को गीत पनि ब्याक टु ब्याक तपाईँलाई अनुरोध गरेँ मैले।
हुन्छ। यो गीत चाहिँ हाम्रो Sabin Rai sir, Sabin Rai and the Pharaoh, उहाँहरूको रिसेन्टलीको एल्बम धन्यवादबाट सम्झन्छु अझै म है त।
हजुर स्योर, ठिक ल।
2 3 गो। सम्झन्छु अझै म, भुल्न सकिन मैले, हाम्रो सम्बन्ध हिजो जे थियो, हुँदिन खुसी म अब सायद कहिले पनि, कति नमिठो बिछोड हो, नरुने मान्छेलाई रुवाई गयो तिमी, यो सम्झिने मन मेरो बिचलीमा नहुन खोज्छु तर असफल कोसिस हो। Thank you.
वा, र सबिन राईको फ्यान पनि हुनुहुन्छ तपाईँ? के?
एकदमै, किनकि म एकदम उहाँलाई एकदम फलो गर्छु क्या, उहाँहरूको क्रिएसन मलाई एकदम मनपर्छ होइन।
हजुर
हाम्रो सबिन राई एन्ड the Pharaoh, उहाँको जुन त्यो आइडियाहरू भयो होइन, अनि केही हद चाहिँ उहाँहरूको आइडिया पनि हाम्रो ब्यान्डले चोर्न पनि खोज्छ होइन, भनी त नहालौँ है, तर पनि अहिले रिसेन्टली उहाँहरूको त्यो धन्यवाद एल्बम चाहिँ मलाई एकदमै मन परेको छ क्या।
हजुर हजुर।
त्यो जुन उहाँहरूको त्यो वेस्टर्न टाइपको फिलहरू छ होइन त्यसमा, अनि एरेन्जमेन्ट, उहाँहरूको त्यो एरेन्जमेन्ट एकदमै मन परेको छ। सबिन राईको त फ्यान नै हो होइन, एकचोटि सबिन राई सरलाई कन्सर्टमा भेटेको थिएँ, अनि त्यसपछि उहाँसँग एकचोटि फोटो खिच्न पाएको थिएँ है।
ओके।
त्यतिखेर भेट्दा पनि देउतै भेटा जस्तो फिल भएको थियो क्या मलाई होइन। एकदमै आफूले मन पराएको आर्टिस्ट त्यसरी भेट्न पाउँदाखेरि छुट्टै एउटा खुसी हुँदो रहेछ क्या।
हो
त्यतिखेर सरहरू खाजा खान ब्रेकमा हुनुहुन्थ्यो, कन्सर्ट सकिसकेपछि वेयर हाउसमा गर्नुभएको थियो सरहरूले, अनि त्यतिखेर माथि गएर भेट्दाखेरि तल आएर मेरो आँखाभरि आँसु थियो क्या तल, उहाँहरूको अगाडि चाहिँ थिएन होइन, तर उहाँहरूबाट छुटेर तल आइसकेपछि चाहिँ आँखाभरि आँसु थियो क्या।
है।
एकदम उहाँहरूलाई देख्न पाउँदा नै अब फेरि फेरि देख्न पाइन्छ कि पाइन्न, भेट्न पाइन्छ कि पाइन्न त्यसरी होइन, त्यो एकदमै एकदमै खुसी लागेको थियो क्या, एकदम फ्यान थियो। त्यतिखेर हाम्रो गिग्स थियो, उहाँहरूको कन्सर्ट हेर्न पाएको थिएनौँ, तर पनि हाम्रो गिग्सको जुन खाजा खाने ब्रेक हुन्छ नि, त्यतिखेर हामी कुदेर गएको थियौँ क्या हेर्नलाई।
Wow.
तिनवटा सङ्ग्स हेर्न भ्याएको थियौँ हामीले होइन, तिनवटा सङ्ग्स हेर्न भ्याएको थियौँ। त्यो हेर्दाखेरि पनि ओ मैले त मेरो एकदम देउतैलाई हेरिरहेको छु होइन, मेरो रोल मोडल हेरिरहेको छु जस्तो फिल भएको थियो।
Okay
एकदमै खुसी लाग्छ उहाँहरूलाई देख्दाखेरि चाहिँ।
ओके, सज्जाजीको मोरङदेखि काठमाडौँसम्मको यात्रा, पढाइ, सङ्घर्ष, त्यसपछिको यो ठुलो सफलता, यो विषयमा हामीले चर्चा परिचर्चा गऱ्यौँ। अक्सर मेरो अन्तर्वार्ताहरू चाहिँ अलिकति बढी सिरियस हुन्छ भनेर मान्छेहरूले भन्नुहुन्छ क्या।
हजुर हजुर
मसँग त्यस्तो रमाइलो गर्नुपर्ने त्यस्तो धेरै खुराकहरू सायद छैन कि होइन, मैले सायद तपाईँको लभ लाइफको बारेमा नसोधेर या अलिकति त्यो नरमाइलो भयो कि भन्ने पनि कतिपयले बुझ्नुभयो भने मैले के भन्ने?
हजुर हजुर अँ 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 यस्तो हो, हजुरले के भन्ने भन्दाखेरि पनि सबै च्यानलको एउटा एउटा पर्सपेक्टिभ हुन्छ होइन।
हजुर हजुर।
अब कसरी लागि पर्नु भएको छ, हजुरले पहिल्यैदेखि जे काम गरिरहनु भएको थियो त्यही कामलाई नै अगाडि बढाउनु खोज्नुहुन्छ नि त होइन। अब हजुरको च्यानलमा सिरियस अब कुराहरू हुन्छ भने मान्छेले त्यही सिरियस कुरा मन पराएर त हजुरलाई लाइक गरेको हो नि होइन।
हजुर हजुर।
अब हजुरले बिचमा ठट्टा गर्न थाल्नुभयो भने फेरि मान्छेको अर्कै धारणा हुन्छ क्या। त्यही भएर सिरियस कुरालाई सिरियसमै अन्त्य गर्नुपर्छ दाइ।
र फेरि सिरियसली ठट्टा गर्न पनि रुचाउँछु म।
हुन्छ, अलिअलि चाहिँ गर्नुपर्छ।
अलिअलि चाहिँ गर्नुपर्छ। सो एनिवेज, एकदमै खुसी लाग्यो तपाईँसँग भेट भयो, कुराकानी भयो र तपाईँले कति धेरै इन्सपायरिङ स्टोरिजहरू, सानो सानो स्टोरिजहरू तर कति धेरै इन्सपायरिङ छ, सेयर गर्नुभएको छ।
हजुर हजुर,
यो तपाईँको कुराकानीहरू हाम्रो युवा पुस्ताका साथीहरूलाई पुग्यो भने डेफिनेटली उहाँहरू पनि तपाईँबाट इन्सपायर्ड हुनुहोला र तपाईँको केही कुराहरूबाट उहाँले पनि आफ्नो लाइफमा केही कुरा गर्न सिक्नुहोला। यो एउटा मेरो अपेक्षा हो। सो तपाईँले हामीलाई महत्त्वपूर्ण समय दिनुभयो। फेरि एकचोटि many many congratulations to you
thank you दाइ, हजुरले पनि एकदमै सपोर्ट गरिदिनु भएको छ, एकदम धन्यवाद हजुरलाई पनि।
र all the very best for your future यो भन्न चाहन्छु र फेरि एकपटक धेरै धेरै धन्यवाद समयको लागि।
हजुर दाइ, हस्, thank you दाइ। मेरो अनलाइन टिभी हेरिरहनु हुने सम्पूर्णलाई एकदम धन्यवाद। अनि मेरो शुभचिन्तकहरू, मलाई सपोर्ट गरिदिनु हुने सहयोगी हातहरू सम्पूर्णलाई धेरै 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 धन्यवाद। यो गुण चाहिँ म कहिले पनि बिर्सिने छैन। र साथै हाम्रो दाईको च्यानलबाट हेर्नुहुने सम्पूर्णलाई पनि यसरी नै माया गरिदिनु होला, मलाई लगायत हाम्रो दाई विश्व दाईलाई पनि यसरी नै माया गरिदिनु होला। हजुरहरू हुनुहुन्छ र त हामी यहाँ छौँ। so त्यही हो दाई, हजुरलाई पनि एकदम धन्यवाद।
Yeah sure,
हाम्रो Team cameraman दाईहरूलाई पनि एकदम धन्यवाद होइन।
thank you so much.
अनि आगामी दिनमा पनि यसरी नै इन्टरभ्यू लिनुहुन्छ भन्ने आश छ है दाई, एकदमै होइन।
Why not, why not.
This is my second time भनौँ होइन।
तपाईँले हो।
एकदम रमाइलो भयो दाई, सम्झिदिनु भयो बहिनी भनेर, एकदम धन्यवाद दाईलाई।
ओके, अब छुटिने बेलामा हामी टिकटक गरेर छुटिनेछौँ
ओ हुन्छ दाई, टिकटक त म एकदमै कम बनाउँछु, एकदमै मेरो हुन्छ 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 एकदम।
तपाईँकै गीतमा। त्यो चाहिँ उहाँले हेर्न पाउनुहुन्न होला।
उहाँहरूले हेर्न पाउनुहुन्न होला सायद, तर हाम्रो विश्व दाईको
होइन भन्नाले अर्को प्लेटफर्ममा हेर्नुहुन्छ, तर यही इन्टरभ्यूभित्र चाहिँ अटाउँदैन त्यो।
हजुरले विश्व दाईको टिकटक फलो गर्नु भएको छ भने फलो गर्नु होला, दाईले हाल्नुहुनेछ। मेरो TikTok हेर्न चाहनुहुन्छ भने चाहिँ पक्कै पनि दाईकोमा आउनेछ, हेर्नु होला है त।
हजुर, sure
हस्, thank you दाई, thank you.
sure, thank you, thank you.